आज चाहिँ हामी कोरियन जाँच यस्तो हुन्छ। यो चाहिँ हानोक मल गाउँ हो। हामी चाहिँ गाउँतिर घुम्दैछौँ। कस्तो लाग्यो तपाईँलाई?
फाइनली हाम्रो चाहिँ खाजा पनि आइसक्यो। यो चाहिँ बिबिम्बाप कोरियन खाना।
भइसक्यौँ। खै हौ, अनुहार चाहिँ कस्तो बना, अलि हाँस्नु न। हामी चाहिँ कोरियन भइसक्यो चाहिँ 안녕하세요, 감사합니다।
परी भइसक्यौँ हामी। गल्नु हो।
म यो लुगा कतिखेर खोलेर म हल्का हुनु भइरहेको छु।
यसो गर्दा अगाडि आएको भए राम्रो हुन्थ्यो।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome, welcome back to my YouTube channel New Day New Vlog को साथ आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ म यसरी चिटिच्याट्टै भएर चाहिँ बिहान बिहानै कहाँ लाग्दैछु त भन्दाखेरि आज चाहिँ एकदम बब्बाल दमदार हुनेवाला छ। मेरो हाइलाइट्स अपकमिङ भिडियो हेरेर थाहा पाउनु नै हुनेछ आज म कहाँ जाँदैछु अनि के कस्तो हुनेछ त आजको मेरो यात्रा, आजको मेरो दिन भनेर थाहा पाउनको लागि चाहिँ मेरो भिडियो पुरा हेरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। अनि को कोले चाहिँ के अरे भ्लग बनाउनु मन लाग्छ, युट्युब च्यानल खोल्नु भएको छ, नयाँ नयाँ साथीहरूले चाहिँ मलाई सब्सक्राइब गरेर कमेन्ट पनि गर्नुहोला, म सब्सक्राइब ब्याक अवश्य गर्नेछु भन्दै आजको मेरो दिन चाहिँ के कस्तो हुनेछ त्यसको लागि चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ हामी चार जोडी, तिन जोडी हो, दुई जोडी चाहिँ गइसक्नु भएको छ। अब हामी चाहिँ दुई जोडी छौँ। तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामी चाहिँ अलिक ढिलो भयो। अब यहाँदेखि चाहिँ हामी 2.5 घन्टामा पुग्छौँ होला, त्यति धेरै टाढो छ। अब पुगेपछि चाहिँ के कस्तो हुनेछ त भनेर चाहिँ म देखाउने नै छु। अहिलेलाई चाहिँ यो चाहिँ हामी जाँदै गरेको बाटो हो, यो आइसीको बाटो हो नि त, यो फास्ट बाटो हो कोरियाको। अनि यो बाटोमा चाहिँ पैसा पनि तिर्नुपर्छ। यो बाटोमा जानको लागि यहाँ चाहिँ गाडी जाम रोक्न पाइँदैन अनि ढिलो कुदाउन पनि पाइँदैन, 100को स्पिडमा कुदाउनुपर्छ। त्यही भएर चाहिँ हामी छिटो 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 दगुर्दैछौँ। कोरियाको विकास देख्दाखेरि डाहा लाग्न सक्छ, डाहा नगर्नुहोला कृपया। हामी चाहिँ हाम्रो गन्तव्य पुग्नलाई अब मात्र 50 किलोमिटर बाँकी छ। हामी जाने चाहिँ छन्जु हो। छन्जु चाहिँ माथेजनबाट 50 किलोमिटर टाढा रहेको म बताउन चाहन्छु। पैसा तिरेर हिँड्ने बाटो पनि जाम हुन्छ। पारीबाट हेरौँ, गाडीहरू कति आउँदैछ, कति। कोरियाको तीव्र विकास देखेर चाहिँ हाम्रो नेपाल पनि यस्तो विकास भएन भने कस्तो हुन्छ होला भन्ने त हुन्छ नै। हाम्रो नेपाल यस्तो ठिक छ, नेपाल यसरी विकास, यस्तो धेरै विकास पनि नहोस् होइन। धेरै विकास भयो भने मान्छेहरूलाई फुर्सद हुँदैन, एकअर्कालाई वास्ता गर्ने टाइम हुँदैन होइन। तर के चाहिँ होस् भन्दा सुशासन चाहिँ होस्। हामी चाहिँ छन्जु आइपुगिसक्यौँ। अब यसपछि चाहिँ हामी केही किलो पर गयौँ भने हाम्रो गन्तव्य आइपुग्नेछौँ। यो चाहिँ छन्जु सहर हो, कोरियाको छन्जु सहर। छन्जु सहरमा को को बस्नुहुन्छ कृपया भनिदिनु होला, भन्नु त नमिल्ने होइन। यो चाहिँ छन्जु। हामी चाहिँ लगभग कति घन्टा, 1 घन्टा, 2 घन्टामा आइपुग्यौँ। अब कोरिया आएपछि चाहिँ सबैको सपना हुन्छ कि हानबोक, हानबोक भन्छ त्यो लुगाको नाम चाहिँ, हानबोक। हानबोक लगाउने चाहिँ सबैको सपना हुन्छ, जुन सपना चाहिँ मेरो 8-9 महिनापछि पुरा हुँदैछ। हेरौँ के कस्तो हुन्छ। म चाहिँ अब कुन ड्रेस लाउने छु, एक्साइटेड, सो एक्साइटेड म। अब हामी चाहिँ पुग्न लागेको। फाइनली हामी आउनु चाहिँ आइपुग्यौँ, तर हामीलाई चाहिँ गाडीको पार्किङ नभेटाएर एकदम ठुलो समस्या भयो। हेरौँ त यहाँ।
यस्तोमा कसरी हाल्नु?
यस्तो छ, यस्तो छ, आमामामा, गाडी नै गाडी, गाडी नै गाडी, दायाँ बायाँ पार्किङ सबै भरेर अब हामी कहाँ जाने, कहाँ राख्ने, भगवान्, यस्तै हुन्छ के। धेरै यहाँ कोरियामा चाहिँ धेरै चलेको चलेको ठाउँ हुँदी चाहिँ यस्तै समस्या हुन्छ कि पार्किङको धेरै समस्या हुन्छ। अब पार्किङ खोज्न नै हामीलाई 1-2 घन्टा लाग्छ जस्तो छ। अनि पार्किङ कहिले खोज्ने, कहिले लुगा लाउने, कहिले फोटो खिच्ने, कहिले घर जाने, यस्तै छ अब हाम्रो समस्या चाहिँ। हेरौँ, यस्तो छ। हामी पुग्नु चाहिँ अघि 1 घन्टा नै, ए आधी घन्टा अगाडि आइपुगेको। तर हस् त साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ अब एकछिन पार्किङ भेटिसकेपछि एकैचोटि फिल्डमा गएर भिडियो बनाउने छु। हामी चाहिँ अहिलेसम्म पनि पार्किङ खोज्दैछौँ।
है, अफिसै बन्द गरेर गयो।
3-4 किलोमिटर पर आइसक्यौँ, तैपनि गाडी पार्किङ गरिरहेछन् मान्छेले यसरी छेउछेउमा।
आधै लाउनु पर्ने त तिनीहरूलाई पनि
हामीले चाहिँ पार्किङ भेटेर छैन। अब
नसक्नु हौ।
फाइनली हामी चाहिँ एकछिन, फाइनली हामी चाहिँ आइपुग्यौँ बल्ल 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 1 घन्टापछि। अब हामी जानेछौँ। हेरौँ, यहाँ बाहिर हुनुहुन्छ सबैजना रेडी अवस्थामा। अब हामी चाहिँ जाने, यहाँदेखि हिँडेर जानुपर्छ। बल्ल बल्ल छुच्चा भेट्यौँ। अब चाहिँ हामी लागेको।
आउनुभयो पासपोर्ट सासपोर्ट। Hello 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 hello.
डरै पर्खिनु भयो है।
आउनुहुन्न होइन?
अब हामी कति घन्टा हिँड्नुपर्छ यहाँदेखि?
हजुर, अब 10 मिनट त हिँड्नु पर्ला हौ।
कति हिँडेर जानुपर्छ अब? ए, यो चाहिँ हानोक गाउँ, छन्जुको हानोक गाउँ। अब हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ यहाँदेखि। हामी चाहिँ अहिलेसम्म हानोक मालतिरै कुद्दैछौँ। अब हामी के गर्छौँ, पहिला सुरुमा खाजा खाने होइन,
खाजा होइन, खानै खाने।
खाना खाने, खाना खान्छौँ अनि मात्रै हामी चाहिँ ड्रेस लाउन जान्छौँ।
अनि यो झन् भिडमा त खानु पाइन्छ कि? उता खाने ठाउँ छ जस्तो लागेन मलाई। त्यही त, झन् भिडमा त पाइन्छ होला त।
बिहान अब केही नखाइ हिँडेको 1 बजिसक्यो। अब हामी पहिला खाना खान्छौँ, खाजा खाना खान्छौँ अनि त्यसपछि चाहिँ हामी ड्रेस लाउन जान्छौँ।
फाइनली हाम्रो चाहिँ खाजा पनि आइसक्यो। यो चाहिँ बिबिम्बाप कोरियन खाना। यस्तो त मैले कहिले खाएको थिइनँ काँचो अन्डा त। कसरी खानु अन्डा?
मुनि आधा सेतैवाला हुन्छ भन्नुभयो होला नि हाफको।
यो चाहिँ कोरियन खाना हो। अब कस्तो हुन्छ फर्स्ट टेस्ट हेरौँ।
के भात छुट्टै ल्याइदिन्छन् के?
हुनुहुन्छ है।
मैले त अन्डा खाएँ ल।
के हजुर लोया टेस्ट
लपक्क मुछी हुन्छ।
रेडी भयो। यो चाहिँ
पाकेको अन्डा हाल्नु। यहाँको फेमस त्यो काँचोवाला।
कस्तो मिठो। यो चाहिँ माक्खोली हो, जाँड। आज चाहिँ हामी कोरियन जाँड चाहिँ यस्तो हुन्छ।
त्यसमा कुनै सोकै छैन।
अहिले हामीले चाहिँ खाजा पनि खाएर निस्किसक्यौँ। अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ, हानोक मालतिर लुगा लाउन। हामी चाहिँ अब जाँदैछौँ। कति हो टाइम लाग्ने? यहाँ चाहिँ नेपालको सिटी सफारी पनि देखियो, जुन चाहिँ आफै किनेर उ गर्नुपर्ने रहेछ। अब चाहिँ हामी सिधै उतै पुगेर भिडियो गर्नेछु। हामी चाहिँ हानोक लाउने ठाउँमा पनि आइसक्यौँ। यहाँ चाहिँ यस्तो छ। यहाँनिर चाहिँ अब कुन लाउने हो, के लाउने हो, त्यो चाहिँ एकछिनमा थाहा हुन्छ। अब यति धेरै छ जामा, कुन छान्ने? अब हामी चाहिँ जामा छान्दैछौँ।
त्यो जामा छैन नि त पहिला।
कुन छान्ने त नि?
हेर न, राम्रो छ।
ए पिङ्क पनि होइन, पिच कलर।
ठिकै छ त नि। ठिकै त होला।
त्यही राम्रो छ तिलतिले।
यसमा
खै यो राम्रो छ, यो झिलझिले भयो धेरै।
यो डन।
खोज न छानेको।
मैले चाहिँ लाउने भएको छु। अब मेरो चाहिँ फाइनल्ली लुक चाहिँ कस्तो हुनेछ।
ल
हामीले चाहिँ लुगा लगाइसक्यौँ, अब चाहिँ मेकअपको पालो रहेको छ। यहाँ चाहिँ मेकअप गरिदिन्छु। यहाँबाट चाहिँ अब मेकअप गरिसकेपछि फाइनल लुक कस्तो हुनेछ। हाम्रो फाइनल लुक चाहिँ यस्तो छ है। परी भइसक्यौँ हामी। फाइनली हामी चाहिँ रेडी भइसक्यौँ। चाहिँ कोरियन भइसक्यो चाहिँ आन्यङ हाँसेयो खामसामिदा येपयो
अनि टोपी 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 रहेछ।
येपयो। हामी चाहिँ त्यो भन्यो क्या, कोरियन ड्रेस लगाएपछि त कोरियन बन्नु पर्यो नि त। हामी चाहिँ अब यस्तो राम्रो राम्रो भइसक्यौँ। Oh my god, dream come true भने जस्तै हो भयो क्या। हामी चाहिँ सबैजना रेडी भइसक्यो, अब लाग्ने हो बजार। कता? ए हाई सबैजना, आने हाँस्यो।
ल
ल जाउँ।
ढोकेला कराउँछ।
के अरे घुम्न हिँडेको नि त, त्यहाँ उभिनु त्यो। हामी चाहिँ घुम्न हिँडेको ड्रेस लगाएर। अब सबैजना यहाँ आज चाहिँ ड्रेस लाउनेको भिड छ, आउनु त। तपाईँ चाहिँ नलजाउनु न, अलि हँसिलो भएर हिँड्नु न अलिकति।
मलाई यस्तो भइरहेछ।
हँसिलो भएर हिँड्ने हो क्या तपाईँ। राणाजी, राणाजी अतै हो।
लुगा लुगा खिचेर हिँड्छु होला म।
राणाजी हो त, अतै हो, हानबोक अतै हो।
हानबोक हानबोक। ओ चो आयो, म्यानी चो आयो।
ये भयो। हामी चाहिँ अब कोरियन लुगा लगाएपछि त भाषा पनि उनीहरूकै बोल्नु पर्यो नि त, त्यही भएर चाहिँ यसो बोल्ने ट्राई गरेको। हामी चाहिँ घुम्दै हिँड्ने हो।
कहाँ पुग्यो हामीहरू?
तपाईँ चाहिँ गर्नु न हौ भिडियो
के हो? ल ल ओ ल राम्रो राम्रो।
गरिदिनु, कस्तो देखाएको छ? आउनु,
ल
खालि लजाउँछ हौ भिडियो गर्नु।
ल हिँड।
झन् म आज बब्बाल भिडियो बनाउँछु।
ओके ल
तपाईँ चाहिँ नलजाउनु क्या, लागेको छ तपाईँलाई?
मलाई लाज लागेर।
नलजाउनु न, तपाईँले लागेको छ, तपाईँले मात्रै लाउँदा पो लाग्छ। आउनु
होइन होइन,
हुनु,
म भिडियो गर्दै हिँड्छु।
आफ्नो फिलिङ्स भन्नु न कस्तो लाग्यो।
ए लाजले मलाई मेरो फिलिङ्स त यहाँ लाजले म मर्नु लागिरहेछ।
नलजाउनु के खै, यसो गर्नु, राम्रो देखेको छ कि नलजाउनु खै।
उफ, पैसा तिरेर कपाल मिलाउनु टोपी पनि के छिर्दैन रहेछ तालुबाट।
अलि यस्तो कस्तो यहाँ मान्छेको भिड, आम्मामामामा, यही मान्छेहरूले गर्दाखेरि आज हामीले पार्किङ पनि पाएन।
यही मान्छेले गर्दा
यही मान्छेहरूले गर्दा आज हामीले ऊ पनि गर्नु पाएनौँ, पार्किङ गर्न यस्तो टाइम लाग्यो। हामी कति घन्टा घुम्न पाउँछौँ त्यो पनि भन्नु।
550।
ए हामी चाहिँ 3 घन्टा यो लुगा लगाएर चाहिँ 3 घन्टा घुम्न पाउँछौँ। त्यहाँ चाहिँ 3 घन्टाभन्दा बढी भयो भने चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ। यो पैसा, यो लुगा लगाएको पैसा चाहिँ कति हो?
लुगा पैसा दुईजनाको 6000, 7000, 3500, 3500 भाडा 3500।
आमामा, एक जोडीको 3500। ओ my God, यत्रो महँगो लुगा लगाएर अनि भिडियो नबनाएर हुन्छ? अब फोटो खिच्ने कहिले?
लुगा जोडीको 3500 हो।
छोरा मान्छेहरूलाई जस्तो देखाएको छ त्यस्तै देखाएको छ।
तरवार खै मेरो,
यता अर्को सेजङ देवान, यहाँ दुईजना चारजना सेजङ देवान।
तरवार खै मेरो तरवार।
तरवार दिएन त के गर्नु?
ल हिँडेछ त
कति धेरै मान्छे, आमामामामा।
내 와이프는 저기 앞에.
अब हामी चाहिँ फोटो खिच्ने हो, घुम्ने हो, यही लुगा लगाएर। कम्फर्ट भएको छ।
कम्फर्ट त धेरै कम्फर्ट छ। लाज लागेर
सारङ्गे के के भन्छ अरे, सारङ्गे।
आमा भ्युवरहरू त खतरा आइरहेछ त्यो।
छन्जुमा चाहिँ सबैजना प्राय चाहिँ यस्तै लुगा लगाउने अनि घुम्ने यस्तै हुन्छ सबैको। यो हामी विदेशीहरूको त एउटा ड्रिम्स नै हुन्छ यहाँ गएर लुगा लगाएर फोटो भिडियो गर्ने,
यो त वाराणसी गर्दैन, यो त टोइलेट जाने बाटो हो।
ल घुम्ने हो।
यो त फेरि तिनजना नाच्नु के। हामी सेजोङ देवानहरूले भिडियो गर्छौँ।
फोटो खिच्नु
किन
लाइभ कि फोटो पहिला? ए ल भिडियो सिनेमाबाट 3 2 1 गो।
भएन, अब यहाँ आऊ यता तल।
हामीले चाहिँ फोटो भिडियो खिच्दैछौँ। यस्तो गर्मी छ, गर्मी घाम त लागेको छैन तर लास्टै गर्मी छ। हामी चाहिँ गर्मीले पाकेर यता चाहिँ मन परेन रे फोटो भिडियो, केही मन परेन भन्नुहुन्छ। मलाई नि मन त परेको कहाँ छ र होइन, तर ठिक छ। अब हामी चाहिँ फोटो भिडियो खिचेर लाग्ने हो।
यिनीहरूले कस्तो राम्रो ड्रेस चेन्ज गरेर लगाएको छ त, यस्तो पो हुन्छ त मिलाएको।
यता यता यता। अब चाहिँ हामी लाग्ने हो, कता लाग्ने हो, छिटो जाउँ, कहाँ जाउँ? यो हानोक गाउँ वरिपरि घुम्न पाइन्छ अरे खै।
हो त नि,
हाम्रो चाहिँ ड्रेस पनि मिल्यो। यो चाहिँ हानोक महल गाउँ हो। हामी चाहिँ गाउँतिर घुम्दैछौँ। कस्तो लाग्यो तपाईँलाई?
ठिक लागेर
ठिकै लागेछ
कसरी चढेको अहिले।
मलाई पनि ठिकै लागेछ। गाउँ चाहिँ राम्रै छ। यो गाउँमा चाहिँ होटेलहरू छ।
खोइ होइन, महलै देखिन्न त हो, हानोक महलै देखिन्न
हँ? कस्तो माहौल भनेको चाहिँ के हो?
सोचिहाल्यो।
यो चाहिँ यो गाउँको घरहरू चाहिँ यस्तो हुन्छ भनेर देखाएको। यो चाहिँ पहिलाको परापूर्वकालको गाउँहरू संरक्षण गरेर राखेको होइन। यहाँ चाहिँ गाउँ नै थियो एउटा ठुलो, त्यही भएर संरक्षण गरेर राखेको। अनि सबैजना चाहिँ ड्रेस लगाएर यसरी वरिपरि घुम्छ, हामी पनि घुम्दैछौँ गाउँभरि। यस्तो छ, रमाइलो छ। मलाई अघि चाहिँ तिर्खा लागिरहेको थियो। यहाँ चाहिँ छोरी मान्छेको लुगा लगाएर केटाहरू पुरा हिँड्दैछ यहाँ। जात्रा देखाएको होला क्या यिनीहरूले। खै मान्छेको भिड यत्रो छ, यत्रो छ, यस्तो रमाइलो छ।
यहाँ फेरि खतरा ड्रेस लगाएको छ यिनीहरूले।
कस्तो लागिरहेछ भन्नु त ल?
ठिकै।
ठिकै लाग्यो? गल्नु हो?
म यो लुगा कतिखेर खोलेर म हल्का हुनु भइरहेको छु।
त्यति गाह्रो भयो। तर गर्मी छ है, साँच्चै गर्मी छ।
भएन अब एकचोटि ल जसमा राख्नु न। ल है, म आएँ, ल आएँ म, यता आउनु, यता आउनु।
टिकटक
ल आउनु।
यङहरूले त
छिटो छिटो छिटो।
अब चाहिँ हाम्रो टाइम पनि अफ भयो, फोटो भिडियो पनि खिच्यो होइन। आज त कस्तो भयो?
एकदम।
रमाइलो भयो? ल ठिक छ। अब हामी चाहिँ फोटो खिच्न लागेको, हाम्रो समय पनि समाप्त हुन लागिसक्यो। छिटो छिटो फोटो खिच्ने हो। आज चाहिँ हाम्रो के भन्नु
चस्मा नलाउनु क्या फोटो खिच्दा है,
लाउनु न, आज हाम्रो चोइस एकदम गलत भयो।
यसरी खिच्ने हो।
मतलब यो चोइस भन्नु खोजेको होइन, फोटो खिच्ने ठाउँमै हामीले चाहिँ हानमोक लाउनु पर्ने, तर हामीले गलत ठाउँमा लाएर चाहिँ भुल गऱ्यौँ। त्यही भएर हामी चाहिँ अर्को ठाउँ आएर फोटो खिच्न लागेको छौँ। हामी चाहिँ फोटो खिच्न जाने हो।
फोटो खिच्नु जाने हो, यहाँ यस्तो खिचिदिन्छ फोटो।
अब ग्रुपमा फर्स्ट
ए ल।
चस्मा लाउनु त होला नि, नलाउला।
उफ, आज हाम्रो टाइम पनि सक्यो। अब हामी लुगा लगाएर, लुगा फुकाएर घरतिर लाग्ने। अहिले चाहिँ 6 पनि बजिसक्यो। अब हामी बिदा माग्ने यता।
Bye.
Bye bye.
त्यही त, प्यास टाढै।